प्रसाद स्मारक अस्पताल लहानको वडा नम्बर 3 स्थित रहेको अस्पतालभित्रै हामी प्रवेश गर्न चाहन्छौँ र आज विशेष गरेर खास गरेर एउटा दलित समुदायका युवा भन्ने यहाँ भर्ना भएको छ र उहाँको के अवस्था छ यहाँ बुझ्न निरन्तर हाम्रा नेकपा एमालेका नेत्री विभा यादव लगायतका यहाँ टिकटक स्टार समेत रहेका निभा यादवको पछिल्लो समय हामीले पोस्ट हेर्दाखेरि आज यो अवस्थामा हामीले बिरामीलाई भेटेको छु र यो बिरामीको अवस्था के छ भन्ने म बिरामीसँगै सोध्न चाहन्छु र निरन्तर उहाँहरू चाहिँ आइराख्नु भएको छ, अस्पताल विकास समितिले केयर गरिराख्नु भएको छ। डाक्टर साहब, यहाँ के समस्या छ उहाँलाई?
नमस्ते, म वरिष्ठ कन्सल्टेन्ट ललित यादव। उहाँको विगत एक महिनाभन्दा बढी देखिन्छ बेडसोर भएर यहाँ बिरामी भएर पर्नुभएको छ। यहाँ भनौँ न, उहाँको
1 महिना 7 गतेदेखि।
1 महिना 7 गतेदेखि यहाँ छ। 1 महिना 7 गतेदेखि हिजो।
खास गरेर यहाँ समस्या
7 महिना 1 गतेदेखि छ यहाँ भर्ना छ। आज त एक महिनाभन्दा बढी भइसकेको छ। यहाँ ट्रामेटिक उहाँको ऊ छ कि D11 D12 भन्ने भर्टेब्रल फ्र्याक्चर छ यहाँ, त्यही भएर यहाँ भर्ना भएको छ। अनि त्यसको कारणले उहाँलाई यताउता हिँडडुल गर्न गाह्रो भइरहेको थियो। यो एउटै अवस्थामा सुतिरहनु भएको थियो। त्यसको कारणले उहाँलाई बेडसोर भएको थियो। अनि बेडसोरको यहाँ निरन्तर हाम्रो अस्पतालमा उपचार भइरहेछ। उपचारमा सर्जन डाक्टर साहब हाम्रो यहाँ हुनुहुन्छ, डाक्टर शैलेन्द्र शाह सर्जन, उहाँको रहबरमा यहाँ ट्रिटमेन्ट भइरहेछ र जे जति सहयोग हुन्छ हाम्रो यस अस्पतालको विकास समितिको तर्फबाट सब सहयोग पाइरहेछ।
ए, अहिले अवस्था ठिकै छ?
दिन दिन सुधार भइरहेछ, उहाँको घाउहरू निको भइरहेछ।
इम्प्रुभ छ, हुँदैछ। दर्शकवृन्द, पीडितसँगै हामीले बुझ्ने प्रयास गर्छौँ यो कसरी भयो, यस्तो युवा भर्खरको हुनुहुन्छ र कति वर्ष भेलै यहाँके?
30 वर्ष।
30 वर्ष भेलै। कतऽ घर छै?
हरिपुर बेतौना।
कुन नगरपालिका?
गोल बजार।
गोल बजार नगरपालिका, वडा नम्बर कते?
12।
12 में घर छै। अहाँके केना के ई समस्या भऽ गेलै?
ई बकरी के पत्ता तोड़ै लए गाछ पर चढ़ल छलियै कि तऽ पत्ता तोड़ि के उतरऽ लगलियै तब पाइप घिसटि गेलै।
ए।
तब बना।
तब अहाँके समस्या है। आ अही जटा जाँच करेलियै कि बाहरो जाके?
बाहरो गेल छलियै।
बाहरो गेल छलियै?
धरान गेल छलियै।
धरान गेल छलियै। धरानमे की कहलक?
ओहि लए करीब एक महीना रहलियै धरानमे।
तऽ ओहिसँ केला चलि एलियै?
तऽ ओहि लए पढ़ल लिखल तऽ हमरा नहि छियै, बजना भुकना नहि, हमर परिवार गरीबी छलै हमर। तऽ आब डॉक्टर कथी कहलक नहि कहलक, तऽ ओहि लए डिस्चार्ज करि देलकै तऽ हम चलि एलियै।
आर्थिक सठि गेलै की सर, ओकरा आरके पासमे पैसे
आ पैसा सठि गेलै, पैसा जते छलै तबे इलाज भेलै।
रहायशी समस्या कमजोर छै, आर्थिक अवस्था।
हँ। बस तीनटा छै तऽ दूटा लड़की छै, एकटा लड़का।
ए।
एगो लड़की लड़काके लऽ कऽ आयल छै।
रहै छै। अखन ठिक छै अहाँके अवस्था?
हँ, एखन ठीक।
सुधार छै?
हँ।
नमस्ते।
मेरो नाम सरुण यादव हो। अनि उहाँको समस्या के थियो भने उहाँ रुखबाट लडिसकेपछि उहाँको ढाँडमा चोट लागेको कारणले गर्दाखेरि उहाँलाई बिपिकेआइएस अस्पतालमा स्पाइनल कर्ड इन्जुरी भएको छ भनेर उहाँ डाक्टरहरूले डायग्नोसिस गर्नुभएको थियो। त्यसअनुसार उहाँले उपचार गराइराख्नु भएको थियो र आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि उहाँले आफ्नो उपचार पूर्ण रूपमा गराउन सक्नु भएन र उहाँले एकै ठाउँमा एका स्थितिमा मात्रै बस्नुपर्ने अवस्था भयो, जसको कारणले गर्दाखेरि बेडसोर हुन पुग्यो र बेडसोरको कारणले गर्दाखेरि उहाँ एकदम ठुलो घाउहरू लिएर आउनुभयो हाम्रो अस्पतालमा।
अस्पताल समितिले कतिको हेरचाह गर्दैछ?
धेरै हेरचाह गर्छ। उहाँलाई खाना बस्न पनि एकदम उहाँलाई सहयोग गर्नुभएको छ। उहाँको कुरुवालाई पनि खाने व्यवस्था पनि यहाँ समितिले नै हेरिदिनु भएको छ अहिले र उहाँलाई पनि सोद्धा हुन्छ। उहाँलाई हामीले एकदमै राम्ररी नै केयर गरिरहेछौँ। उहाँलाई भन्दा पनि सोद्धा पनि हुन्छ।
हस्, धन्यवाद।
नमस्ते।
तपाईँको परिचय?
मेरो नाम विभा कुमारी यादव। म एमाले नेपाल महिला सङ्घको म जिल्ला सदस्य, अनेमा सङ्घको जिल्ला सदस्य।
अनि तपाईँहरू यो बिरामीलाई निरन्तर मैले फेसबुक सञ्जालमा हेर्दैछु, तपाईँहरू भेटघाटको लागि आउनुहुन्छ, उहाँलाई स्वास्थ्य अवस्था कस्तो छ बुझ्न आउनुहुन्छ। त्यति नै एउटा उहाँको लागि एउटा ठुलो हो, उत्साह उमङ्ग जाग्छ। र राजनीतिक व्यक्तिहरू पछिल्लो समय मन्त्रीहरू पनि आउनु भएको थियो। तपाईँहरूको पहल तपाईँहरूसँगै हुँदाखेरि राजनीतिक व्यक्तिको कारणले के हुनुपर्ने हो?
मेरो विचारमा राजनीतिक व्यक्तिको कारणले उहाँ जितेन्द्र सदाय भनेको सबभन्दा पीडित जाति, अति विपन्न वर्गमा पर्ने जाति हो र राजनीतिक नेताहरूको उहाँहरू एउटा भोट ब्यालेन्स पनि हो। हाम्रो अन्य जातिमा सबै देश विदेश गइरहेको हुन्छ, तर उहाँहरू निरन्तर हाम्रो देशमै बसोबास गर्ने जाति हो। त्यही पनि हेर्नुहोस्, उहाँहरूको लागि जे जस्तो सहयोग हुनुपर्ने त्यो समयमा अहिलेसम्म भइरहेको छैन। आउन त हाम्रो पहलमा मन्त्री समेत आउनुभयो, तर भेट्नुभयो, आर्थिक सहयोग केही अहिलेसम्म भएको छैन। हम अतने कह चाहब राजनीतिक कर्मी सबके कि 10 के लाठी एक बोझ होइ छै, ककरो भला करबै अहूँके भला हेतै। ताहि दुआरे एकरा आर्थिक अवस्था एकदम कमजोर छै। 1000-500 देला से कथियो नहि घटतै, ककरो कुछो नहि बिगड़तै। त्यही हेतु हिनका सहयोग के बहुते जरूरी। हम अतने कहब कि जितेन्द्र सदाय के प्राण के लागि सहयोग करल जाय, अपने सबके हमर विनम्र आग्रह अछि।
फेसबुकमा छाउनु भएको थियो यो बिरामीलाई लिएर निकै चर्चामा छ। जितेन्द्रजीको अवस्था पीडित बन्दै गएको छ दिन प्रतिदिन, सुधार अलिकति भएको छ। अस्पतालका डाक्टरहरू, इमर्जेन्सीमा कार्यरत डाक्टरहरूले बताउनु भयो। तपाईँहरूको पहल के हुँदैछ यसमा?
मेरो पहल चाहिँ यति नै छ कि सबै मिलेर यसलाई सहयोग गरौँ र यहाँ उपचार हुँदैन। जुन बेड सोर थियो यसको इलाज भइसकेछ, यता अपरेसन गरिदिनु भएको छ, हस्पिटलबाट पुरै जति ध्यान दिनुपर्ने सबै दिइरहेछ। अब यता उपचार हुँदैन, सबै मिलेर सहयोग गरौँ र यसलाई अब बाहिर लग्नु पर्ने, अब पैसा छैन, आर्थिक स्थिति एकदमै कमजोर छ। प्लिज सबैजनासँग अनुरोध छ कि सबैजना मिलेर हेल्प गरौँ र उस जितेन्द्र सदाईको ज्यान बचाऊ।
दर्शकवृन्द, यो अवस्था चिन्ताजनक छ र भावुक बन्दै गएको अवस्था छ। यहाँ जति मान्छे आउँछ यो जितेन्द्र सदा को यही सिराहा जिल्लाको वासी हो र उहाँलाई उपचार बापतको पैसा नहुँदाखेरि विराटनगरबाट फर्केर चाहिँ यो धरानबाट फर्केर चाहिँ यहाँ सरकारी अस्पताल यो प्रादेशिक अस्पताल लहानमा भर्ना भएको छ र यहाँबाट पनि सम्भव छैन उहाँको उपचार र आर्थिक अभावको कारण जति साथीहरू हेर्दै हुनुहुन्छ यो नेपाल बीबीसी हेर्नुहुने सम्पूर्ण साथीले सेयर गरेर सक्दो सहयोगको लागि अपेक्षा छ परिवारजनबाट। दर्शकवृन्द, यो दृश्य जितेन्द्र सदाको हो। उहाँको उपचारको लागि सिटी स्क्यान लहान अस्पतालमा सम्भव नहुँदाखेरि यहाँ सेवा छैन सिटी स्क्यानको। थप उपचारको लागि यहाँलाई सिटी स्क्यानको लागि आरके मेडिसिटी अस्पतालमा चाहिँ उपचारको लागि लगिँदैछ। पुनः फेरि चाहिँ यहीँ भर्ना गर्ने गरिनेछ। र यति बेला हामी यहाँ लहान अस्पतालको यो दृश्य रहेको छ, यो जितेन्द्र सदाको। यो सूर्य ज्योति विकास समाज को यो सहयोगमा चाहिँ यहाँ जितेन्द्र सदालाई चाहिँ उपचारको लागि, थप उपचारको लागि यहाँ आरके मेडिसिटी अस्पताल मुसहर्नियामा लग्दैछ। यहाँ सहयोगका लागि यहाँ बबिता मेहता र विभा यादव सक्रिय रूपमा निरन्तर एक महिनादेखि उहाँहरू साथ सहयोग गरिरहेको हामीले दृश्यमा कैद गरिरहेका छौँ। र यो उहाँहरूको यो सहयोगमा चाहिँ यो निरन्तर उहाँहरूलाई सेवा प्रवाहको लागि उहाँहरू सक्रिय रूपमा काम गरेर एउटा गरिब र दलित युवालाई चाहिँ सहयोग बापत उपचार होस्, उहाँले पनि जीवन हेर्न पाउन् भन्ने जुन एउटा अवधारणा छ, मानव रक्षाको लागि उहाँहरू निरन्तर सेवामा लागि पर्नुभएको अवस्था छ। दर्शकवृन्द, जितेन्द्र सदाको उद्धारको लागि र यहाँ उपचारको लागि आरके मेडिसिटीमा चाहिँ यहाँ बबिता मेहता र निभा यादव उहाँहरूको निरन्तर प्रयासपछि, अथक प्रयासपछि यहाँ को लागि र सिटी स्क्यानको लागि लहान अस्पतालमा सम्भव नभएर उपचारको लागि यहाँ आरके मेडिसिटीमा सिटी स्क्यानको लागि आएको छ र उहाँको परिवार र यो बच्चा रहेको छ। यहाँहरूलाई जानकारी गराउँ र यो एम्बुलेन्समा अहिले भर्खर चाहिँ आरके मेडिसिटीमा हामी पुगेका छौँ र यो निरन्तर उहाँहरूको सक्रिय उपस्थितिमा हेलचेक्राइमा चाहिँ सूर्य ज्योति विकास समाज एम्बुलेन्समा चाहिँ उहाँलाई आज चाहिँ यहाँ आरके मेडिसिटी अस्पतालमा चाहिँ ल्याइएको छ र उहाँहरूको यो सहयोग र आफै लगानी सहयोग गरेर चाहिँ उहाँहरू ज्यान रक्षाको लागि जुन यो पीठको हाड चाहिँ उहाँलाई भाँचेर थाला एक महिनादेखि निरन्तर अस्पतालमा भर्ना हुनुभएको थियो र उहाँलाई उपचारको लागि आज चाहिँ यहाँसम्म आएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण साथीहरूले यसरी मानव सेवाको लागि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सेयर गरेर सहयोग गरिदिनु होला। उहाँहरूलाई आर्थिकको एकदम दैन्य अवस्थामा छ र चाहिँ।